नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हरिवंश पुराण अन्तर्गत 29 अध्याय 31 अध्यायमा जन्मेजयोवाच। जन्मेजयले प्रश्न गर्नुभयो। वैशम्पायनजी भन्नुहुन्छ, हे महाराज, जसले तिम्रो जन्म भएको छ त्यो अत्यन्त उत्तम किसिमको पराक्रमबाट सम्पन्न भएको पुरु वंशको सम्बन्धमा क्रमबद्ध रूपमा ज्यादै विस्तारपूर्वक वर्णन गरिएको छ। हे पृथ्वीपति, तिमी ध्यानपूर्वक एकाग्र भएर सुन। जो द्युचुहु अनुयुध तथा तदुर्वंशुकको वंशको विषयमा बताउँदछु। हे राजन, कुरुका पुत्र रत्नका रूपमा अत्यन्त पराक्रमी राजा जन्मेजय उत्पन्न भए। जन्मेजयका पुत्र रत्नका रूपमा प्राचीनबर्हि उत्पन्न भएका थिए, जसले पूर्व दिशामा विजय प्राप्त गरेका थिए। यसरी नै संयतिका पुत्र रत्नका रूपमा रहस्यपति उत्पन्न भए भने रहस्यपतिका पुत्र रत्नका रूपमा रौद्र शव उत्पन्न भएका थिए। रौद्र शवका धृताची नाम गरेकी अप्सराका गर्भबाट 10 पुत्रहरू उत्पन्न हुँदा भए। अत्रिका कुलमा उत्पन्न भएका महर्षि प्रभाकरसँग तिनीहरू सबैको विवाह भएको थियो। प्रभाकरका पुत्रहरूका रूपमा रुद्रको गर्भबाट यशस्वी सोम उत्पन्न भएका थिए। जब सूर्य राहुबाट अत्यन्त पीडित भएकाले आकाशबाट पृथ्वीतिर झर्न थाले र सम्पूर्ण संसार यथार्थ रूपमा अन्धकार भयो। हे राजन, तिनीहरू सबै वेदहरूका मर्मज्ञ विद्वान तथा गोत्र प्रवरका ऋषि भए। उनीहरू स्वगोत्रीयहरूका नामबाट प्रसिद्ध भए, तर उनीहरू अत्रिगोत्रीय पिताको धनबाट वञ्चित रहे, किनकि पुत्रका धर्मका अनुसार ती आफ्ना हजुरबुवाका पुत्र थिए। यो पृथ्वीमा पनि अनेक यश पूर्ण रूपमा फैलिएको थियो। यसै नै महाशालाको पुत्ररत्नका रूपमा अत्यन्त धार्मिक प्रवृत्ति भएका महामना उत्पन्न भएका थिए। महान यशस्वी महामनाः देवदत्ताहरूबाट पनि सम्मानित भएका थिए। तितिक्षु उत्पन्न भए। उनीहरूका पाँचैवटी पत्नीहरू थिए, जो राजर्षि भएका कुलमा उत्पन्न भएका थिए। हे शिष्य, दुषदूतीहरूका गर्भबाट उशीरनका पुत्ररत्नका रूपमा राजा शिबीको जन्म भयो। यसै गरी नवलाई नवराष्ट्रको राज्य प्राप्त भएको थियो। किमीलाई किमिलापुरीको राज्य प्राप्त भएको थियो। यसै गरी फेनका पुत्ररत्नका रूपमा सुतपा उत्पन्न भएका थिए भने सुतपाका पुत्ररत्नका रूपमा बलिको जन्म भएको थियो। दानवराज बलि नै मनुष्य योनिमा जन्म लिएर राजा बलिलाई नामबाट प्रख्यात भए। उनैसँग सुनको ठोक्री थियो। प्राचीन कालमा ती राजा बलि अत्यन्तै ठुलो योगी थिए। उनैले यसै पृथ्वीमा आफ्ना वंशको पूर्ण अभिवृद्धि गराउने पाँचवटा पुत्र उत्पन्न गराएका थिए। राजा बलिका ती पाँचवटा पुत्रहरूमध्ये सबैभन्दा पहिले अङ्ग उत्पन्न भएका थिए। तिमी युद्धमा कहिल्यै पनि पराजित हुने छैनौ। धर्म तिम्रो बाहुल्य रहनेछ। तिमीले तिनैवटै लोकहरूमा भइरहेका सबै कुराहरूलाई प्रत्यक्ष रूपमा देख्न सक्नेछौ। तिमी धर्मदत्तको ज्ञाता हुनेछौ तथा पृथ्वीमा भएका चारवटै वर्णहरूलाई आफ्नो बनाएर राख्दै तिमीहरूलाई आफ्नो मर्यादामा राख्नेछौ। उनका ती सबै पुत्रहरू क्षेत्र शरीरबाट उत्पन्न भएका थिए। मुनिहरूबाट दीर्घ तापद्वारा रानी सुदेशनाको गर्भबाट उत्पन्न भएका थिए। उनीहरूका पाँचवटा पुत्रहरूको स्वामित्वमा जुन राष्ट्र रहेका थिए तिनीहरूको नाम अङ्ग, भङ्ग, स्वाहाय, कलिङ्ग र पुण्डक रहेको थियो। राजा बलिका पुत्र अङ्गका पुत्र रत्नका रूपमा महाराजाधिराज दधिवाहन उत्पन्न भएका थिए। धर्मरथका पुत्रका रूपमा चित्ररथ उत्पन्न भएका थिए। ती चतुरङ्ग आफ्नो वंशको अभिवृद्धि गराएका थिए। यसै गरी चतुरङ्गका पुत्ररत्नका रूपमा पृथुलाक्ष उत्पन्न भएको बताइएको छ। विभाण्डका पुत्र शिष्य सिंह नाम भएका मुनिहरूले हयङ्गको सवारीका लागि मन्त्रहरूका माध्यमद्वारा देवराज इन्द्रको अत्यन्त उत्तम वाहन हात्तीहरूको राजा ऐरावतलाई स्वर्गबाट पृथ्वीमा ल्याएका थिए। ती राजा हयगङ्गाका पुत्ररत्नका रूपमा राजा भद्ररथ उत्पन्न भएका थिए भने भद्ररथका पुत्रका रूपमा राजा बृहत्कर्म उत्पन्न भएका थिए। यसरी नै बृहत्कर्मका पुत्ररत्नका रूपमा बृहद्दर्भ उत्पन्न भएका थिए भन्ने बृहद्दर्भका पुत्ररत्नका रूपमा बृहत्मान उत्पन्न भएका थिए। हे जन्मेजय, दृढरथका पुत्ररत्नका रूपमा विश्वजित उत्पन्न भएका थिए। यसै गरी विश्वजितका पुत्ररत्नका रूपमा कर्ण उत्पन्न भएका थिए। हे राजन, ब्रह्म नामका जुन जयद्रथ नाम गरेका पुत्र थिए, ती यशोदा देवीका गर्भबाट उत्पन्न भएका थिए तथा उनका अर्का पुत्र जुन विजयका नामबाट प्रख्यात भएका थिए, उनै सत्यका गर्भबाट उत्पन्न भएका थिए। उनी शान्ति जस्ता गुणमा ब्राह्मणहरूभन्दा र शूरवीर जस्ता गुणवानहरूमा क्षेत्रीयहरूभन्दा पनि उत्कृष्ट थिए। ती अत्यन्तै पराक्रमी विजयका पुत्ररत्नका रूपमा धृति उत्पन्न भएका थिए भने धृतिका पुत्ररत्नका रूपमा धृतव्रत उत्पन्न भएका थिए। यसै गरी धृतव्रत पुत्ररत्नका रूपमा महान यशस्वी सत्यकर्म उत्पन्न भएका थिए। यसरी नै सत्यकर्मका पुत्ररत्नका रूपमा अधिरथ नाम भएका सुत उत्पन्न भएका थिए। उनले कर्णलाई धर्मपुत्रका रूपमा पालेका थिए भने वृषका पुत्ररत्नका रूपमा वृष उत्पन्न भएका थिए। यसरी नै अङ्गवंशीय राजाहरूका सम्बन्धमा जुन जुन सत्य पालना गर्ने महात्म्य सनातनको सम्पन्न कथा अत्यन्त पराक्रमी थिए। हे राजन, हे पृथ्वीका अधिपति, रौद्रीय वर्षका रूपमा ऋचेक युगको वंशका विषयमा वर्णन जसमा तिम्रो जन्म भएको छ, तिमी धन्यपूर्वक सुनिरहेका छौ। यसरी महाभारत खिलभाग हरिवंश पुराण अन्तर्गत हरिवंश पर्वमा पुरुरव वंशको वर्णन यथामति 31औं अध्यायमा यथामति विस्तार गरियो। हरे नमः श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव देवकी सुत गोविन्द वासुदेव जगतपते देवी तनै कृष्ण तमहं शरणं गतः।